सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ नेप्सेको अबको यात्रा कस्तो भइराखेको छ, त्यसै गरेर आजको फललाई हामीले कस्तो किसिमले लिने त्यो सम्बन्धी चर्चा गर्नुका साथै भोलिको रणनीति केही वाचलिस्टहरू पनि हजुरहरूमाझ प्रस्तुत गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब अवश्य पनि गर्नुहोला। खास गरेर आज नेप्सेको नेचरको बारेमा हामीले पहिला चर्चा गरौँ है। एकदमै राम्रो किसिमको बजार भइराखेको मैले देखिराखेको छु। जति करेक्सन हुन्छ त्यो भनेको तल्लो रेन्जहरूमा बाइङको लागि है। मैले अप ट्रेन्डहरूमा बाइको लागि सजेसन गरिनँ। तल्लो रेन्जहरूमा जति आयो हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो ब्रेकआउटमा अबको बाइङ रेन्ज भनेको हाम्रो कुन लेभलमा भइराखेको छ भन्दाखेरि त्यो पनि बुझ्नुपर्छ है। ट्याक्कै लगभग 2800 को एरिफेरीमा हामीले यो रेन्जमा है, जुन रेन्जमा ट्रिपल टप लागेर बजार घटेको थियो त्यो रेन्जहरूमा हामीले के गर्नुपर्छ, अब उठाउनको लागि हेर्नुपर्छ र आरएसआई एमएसिडीबाट पनि बजारलाई हेर्नेछौँ। र त्योभन्दा पहिले जुन यो लामो टाइम फ्रेममा ब्रेकआउट दिएको छ बजारले, त्यसबाट हामीले अब बढ्न बाँकी रहेका केही हाई क्याप स्टकहरू र लो प्राइसमा रहेका स्टकहरूलाई वाच लिस्टमा राख्न सक्छौँ है। एकदमै महत्त्वपूर्ण किसिमको यो के रहेको छ भन्दाखेरि हजुरले पनि यो लेभलहरूमा हेर्न सक्नुहुन्छ, लगभग 2788देखि 2800को रेन्जहरू भनेको बाइङ रेन्ज। त्यसै गरेर जति तल आयो त्यो भनेको यो सपोर्ट रेन्ज बढी घटिहाल्यो भनेदेखि 2764हरूमा हामीले क्याच गर्न सकिने मैले देखिराखेको छु पर्सनल रूपमा। पहिले हामी नेप्सेको छोटो चर्चा गरौँ। आज लगभग 2846मा ओपन भएको बजार, त्यसपछि भनेको लोवर आयो, एकदमै लगातार रूपमा घट्दै बजारमा के भएको छ, प्यानिक सेलिङ अथवा हायर जुन किसिमको यो लेभललाई टेस्ट गरेको थियो, हिजोको हाईलाई टेस्ट गरेको थियो, त्यसपछि फल बजारमा एकदमै देखिएको थियो भन्दाखेरि अब केही सम्हालिने प्रयास बजारले गरिराखेको छ। 62वटा कम्पनीहरूले कमाउँदा 174 कम्पनी घटे, 8 कम्पनीहरू यथावत रहेका छन्। र अबको हाम्रो सब इन्डेक्स वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा जुन किसिमको लहरहरू आएको थियो त्यो भने केही सेलाएको छ, यो पनि हामी डिटेलमा चर्चा गर्नेछौँ। र डेभलपमेन्ट ब्याङ्कलाई हेर्दाखेरि यो पनि घटिराखेको छ। लो क्यापहरू आज घटेका छन्, दुईवटा स्टकहरूले कमाए, एनएबिबिसी र सिन्धुले कमाउँदा अन्य लो क्यापहरू केही घटिराखेका छन्। फाइनेन्स सेक्टरतर्फ एकदमै म्यासिभ किसिमको डिस्ट्रिब्युसनहरू चलिराखेको छ अथवा सपोर्ट लेभलमा बजार आइराखेको छ। फाइनेन्सको बारेमा पनि चर्चा आज गर्नेछौँ। होटलहरू पनि केही सुस्ताएको छ। हाइड्रो पावर 0.37, त्यसै गरेर इन्भेस्टमेन्ट 1.24 को गिरावट भएको छ। लाइफ इन्सुरेन्समा पनि आज म्यासिभ वृद्धि, त्यसपछि गिरावटहरू हामीले देख्यौँ है। त्यसै गरेर म्यानुफ्याक्चर सेक्टर पनि के भइराखेको छ, एकदमै ठुलो फलहरू देखिएको छ है। राम्रो वृद्धि भएको थियो इन्डेक्स वाइज र एकले कमाएको छ, अन्य गिरावट भएको छ। माइक्रो फाइनेन्समा पनि के भएको छ भन्दाखेरि लगभग आज के लो क्यापहरूले राम्रो प्रदर्शन गरे र हाई क्यापहरू केही गिरावट भएको छ है साथीहरू। म्युचुअल फन्डमा पनि गिरावट जारी नै रहेको छ। त्यसै गरेर नन लाइफ पनि आज एकदमै डिस्ट्रिब्युसन 1.5 अङ्कले घटेको छ भन्दाखेरि राम्रो किसिमको गिरावटहरू बजारमा देखिएको छ। यो मैले यो भोल्युम पनि घटिराखेको कारणले गर्दाखेरि केही बाइङ अपर्च्युनिटीहरू लगभग आगामी दिनमा आउने बिहिबार अथवा अर्को हप्तादेखि राम्रो बाइङ अपर्च्युनिटी आउने देखिराखेको छ। सर्किट लेभलमा कारोबार गर्नेमा समाज है एकदमै केयरफुल हुनुहोला र मर्जरको हल्लाका साथसाथै हस्ताक्षर समेत भइसकेको छ। यस्तो स्टकहरूमा अब आफ्नो चोइस है। त्यसपछि यो कि त मर्जर के हुनु पर्यो भन्दाखेरि नभएपछि यसमा इन्ट्री गर्नुको लागि उपयुक्त रहेको छ, होइन भनेदेखि लगभग 1:1 को रेसियोमा पनि प्राप्त गर्नुहुन्छ भनेदेखि 900 हजुरसँग 100 किता छ भने 900 को एरीफेरीमा मात्रै हजुरलाई के हुनेछ, किताहरूको प्राप्ति हुनेछ। र 929 2,90,000 हालेर हजुरले यो किन्दै हुनुहुन्छ भनेदेखि 90,000मा सीमित हुनसक्छ है। यदि 1:1 को रेसियोमा स्वाप रेसियो प्राप्त गर्छ भनेदेखि त्यसकारण सतर्क रहनुहोला। जिएमएलआईमा पनि आज ठुलो किसिमको भोल्युम परेको छ, यसलाई पनि हजुरले के गर्न सक्नुहुन्छ, पार्सली राम्रो किसिमको प्रोफिटहरू आइसकेको छ भन्दाखेरि भोलिको लागि कस्तो किसिमको भोल्युम आउँछ त्यो अनुसार सेलका लागि हेर्न सकिन्छ। युएसएलबी आज जुन किसिमको लो क्याप जुन लघुवित्तहरू शानदार वृद्धि भएका छन्, समाज, युएसएलबी, जिएलबिएसएलले पनि लगभग 7% को वृद्धि गरेको छ। यसको टार्गेटको बारेमा पनि चर्चा गर्नेछौँ है। एमएचएनएल बढिराखेको छ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला। अबको लागि भोल्युमसहित वृद्धि हुन्छ भनेदेखि टप टर्नओभरको कुरा गर्दाखेरि एचआरएल है।
केही सेलिङ प्रेसरहरू देखिएको छ एनआरआइसी, एसएमजेसी, एनआरएन, जिएचएल राम्रो किसिमको भोल्युमहरू क्रिएट भएको स्टक। त्यसै गरेर सबैभन्दा बढी सङ्ख्याको कारोबार भएको भनेको एनएमबी सुलभ फन्डमा के भएको छ, सबैभन्दा बढी 1000 1000 10 लाख 10 लाख किताभन्दा बढीको कारोबार। जिएचएल पनि शानदार किसिमको कारोबार भएको छ, केही डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ। एसएचएल, एसएचइएल, सिङ्गटी, त्यसै गरेर एचआरएल र एनआरएससीको ठुलो भोल्युममा 9 लाख, 8 लाख, 8 लाख, 6 लाखभन्दा बढी किताहरूको कारोबार भएको छ। र बढी पटक एचआरएल, जिएमएलआई आज हेरौँ है, जिएमएलआई पनि टप कारोबारहरूमा टप ट्रान्जेक्सनमा परिराखेको छ, मतलब सेलिङहरू भइराखेको छ जस्तो देखिराखेको जिएचएल, त्यसै गरी एनआरएससी र एसएचइएल देखिएको छ। 10 अर्बभन्दा बढीको भोल्युम आएको छ र 308वटा स्क्रिप्टहरूको कारोबार भएको छ भन्दाखेरि अब जाउँ हामी नेप्सेको चार्टमा कुन सेक्टर वाइज कस्तो देखिराखेको छ त्यो सम्बन्धी पनि चर्चा गर्ने छौँ। र जिएमएलआईको 10% सर्किट हान्ने स्टकहरू हामीले देखिराखेका छौँ, एचएलबिएसएल लगायतका स्टकहरू र नेगेटिभ जुन सर्किट लेभलमा जिआरडिबिएल सर्किटभन्दा पनि केही घटेको, एसएपिडिबिएल, युएलबिएसएल, एमइएचएल, न्यादी लगायतका स्टकहरू केही घटिराखेका छन् भन्दाखेरि अब हामीले नेप्सेमा कस्तो किसिमको रणनीतिहरू अप्नाएर अघि बढ्ने भन्दाखेरि मैले बताएँ भर्खरै मात्र। अब यो लेभलमा है कम्तीमा पनि 2780को लेभलसम्म बजार आउँछ नै टेस्ट गर्नुको लागि, किन भन्दाखेरि हायर आएको श्रृङ्खला मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि चर्चा गरेको थिएँ। यहाँ हेरौँ त डब्लु प्याटर्नमा बजार यसरी जान्छ भनेदेखि एकचोटि ठुलो किसिमको वृद्धि भएको थियो, एकचोटि यसरी किसिमको बजारले के गर्न सक्छ, रिटेस्ट गरेर जान सक्छ। र जिएमएलआईको हामीले चर्चा गरिराखेका थियौँ। हेरौँ त राम्रो किसिमको अहिले पनि 1 लाखभन्दा बढीको भोल्युम आएको छैन भन्दाखेरि भोलिको दिनमा पनि सर्किट लगाउन सक्छन्। र आज एकदमै एग्रेसिभ किसिमको बाइङ मुभमेन्ट लगभग 10 लाख किता जतिको हामीले देखिराखेका थियौँ भन्दाखेरि अझै पनि एक सर्किट लगाउन सक्छ। 1800देखि 2000को रेन्जसम्म बजार पुग्न सक्छ। आइपिओ रहेको छ, केही पनि भन्न सकिँदैन, नयाँ कम्पनी रहेको छ, त्यसकारण यसलाई पनि वाच लिस्टमा राख्न सक्छ। मात्र लगभग 18देखि कति 22 लाख किता रहेको छ है, 22.5 लाख किता रहेको यो स्टक हजुरले हेर्न सक्नु। र समाजको हामीले चर्चा गरिराखेका छौँ जुन टप किसिमको के भएको छ ट्रान्जेक्सनहरू यसमा देखिएको छ पछिल्लो 4-5 दिनमा भन्दाखेरि लगभग यो दिन हेरौँ त 16,000 किता, त्यसै गरेर 5,000 किता, त्यसै गरेर 7,000 र 7,000 गरेर 14,000 प्लस 6 20, त्यसै गरेर 16 36,000 किताको कारोबार यो लेभलमा कारोबार भइसकेको छ भन्दाखेरि अब यसमा हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भनेदेखि यसमा एकदमै सतर्क रहने साथीहरू, यसले मर्जरको अक्वायर त्यसै गरेर मर्जरको साइन भइसकेको कारणले गर्दाखेरि यो लेभलहरूसम्म जान्छ भनेदेखि एक्जिटका लागि हेर्न सकिन्छ मजाले एक्जिटका लागि, अथवा यसले मर्जरमा जाँदैन भनेदेखि त्यसपछि बेग्लै कुरा हुन्छ र यो खेलाडीहरूको खेल पनि हुनसक्छ भन्ने जस्तो लागिरहेको छ। युएसएलबी मिडल ब्यान्डलाई आज तोडेर गएको छ, भोल्युम चाहिँ तोडेर गएको छ भन्दाखेरि टार्गेटहरू 2300सम्मको राख्नुहोला, 2100सम्म है। त्यसै गरेर एमएचएन यहाँ हेरौँ त भोल्युमले एग्रेसिभ रूपमा साथ दिएको छ र लामो समयपछि, एकदमै लामो समयपछि यसमा हेरौँ त ह्युज किसिमको भोल्युम आएको छ भन्दाखेरि भोलि बजार घटेर लगभग 290को रेन्जहरूसम्म पनि पाइन्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। पहिलो टार्गेटको रूपमा रहनेछ, आज बिट गरेको छ भन्दाखेरि अबको टार्गेट 322, त्यसपछि 60सम्मको रहेको छ। मात्र कित्ता सङ्ख्याको कुरा गर्दाखेरि लगभग 1 करोड 25 लाख हो है सायद त्यति कित्ता सङ्ख्या रहेको छ भन्दाखेरि यसलाई एकदमै वाच लिस्टमा राख्न सकिने स्टकमध्ये रहेको छ। त्यसै गरेर जिएलबिएसएल पनि आज गुराँस लघुवित्त शानदार किसिमको वृद्धि भएको छ र यसको टार्गेट हामीले यो हाई है र 3600सम्म जाने मैले अनुमान गरेको छु। पर्सनल रूपमा बढी नभए पनि मसँग पनि छ र यो लेभलको बाइङ छ, यो एरियासम्म टच गर्न सक्छ है, यसलाई पनि हेर्न सकियो। त्यसै गरेर एसएलबिएसएल पनि राम्रो वृद्धि भएको छ। मिडल ब्यान्ड तोडेर माथि जान्छ भनेदेखि फेरि 29 यो लेभल है टप 2900देखि 3000सम्मको टार्गेटहरू हुनेछ। एसएमजेसी पनि बढेको छ, सगरमाथा जलविद्युत यो टपलाई नै टार्गेट राख्नु होला है साथीहरू। सिन्धु पनि वृद्धि भइराखेको छ, एसएमएचएल पनि वृद्धि भएको छ, एचएलबिएसएल है यसले पनि मिडल ब्यान्डलाई तोडेको छ भन्दाखेरि फेरि सेलिङ प्रेसर आयो भनेदेखि कम्तीमा यो लेभल 1000को रेन्जहरूमा एकदमै राम्रो किसिमको बाई हुने मैले देखिरहेको छु। टार्गेटको रूपमा अहिलेको कुरा गर्दाखेरि यो हाई 1154सम्म, त्यसपछि टार्गेट भनेको 1300सम्म जानेछ। राम्रो किसिमको वृद्धिहरू यसमा है। र टर्न ओभरको कुरा गर्दाखेरि आज एनआरएन हेरौँ है। एनआरएनमा लगभग टप लगाएको छ, केही घटिराखेको छ, यो लेभलसम्म केही बाईको लागि हजुरले हेर्दा हुनुहुन्छ। एकचोटि सपोर्ट लेभल यहाँ पनि हेरौँ, मल्टिपल टाइम यो टप लगाएपछि घटेर फेरि मिडल ब्यान्डसम्म आएर फर्किने गरेको छ, 1400सम्म हेर्न सकिन्छ। र एनआरएमलाई हेरौँ है। एनआरएमको कुरा गर्दाखेरि आज केही बढ्ने प्रयास गरेको छ, यसमा भोल्युम छैन भनेदेखि एक्जिटको लागि हजुरले एक्जिट गरिसक्नु भएको छ भनेदेखि 572सम्म यो टपसम्मको टार्गेटहरू राख्न सकिन्छ। र अब हामी नेप्सेमा जानेछौँ सिधै, त्यसपछि स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। र नेप्सेको यो लेभल है 2757सम्म पनि लगभग टेस्ट मिडल ब्यान्डलाई टेस्ट गर्न आयो भने त्यति डराउनु परेन। एकदमै एग्रेसिभ रूपमा के भइराखेको छ भन्दाखेरि भोल्युमहरू परिराखेको मैले देखिरहेको छु, घटे पनि के भइराखेको छ, कारोबारहरू भइराखेको भनेको एकदमै बुल मार्केटको लागि राम्रो सिनेरियो समेत रहेको छ। र अबको टार्गेट भनेको हाम्रो यो एरियाको टार्गेट है। र पिभोटबाट पनि हामीले टार्गेटहरू हेर्छौँ भनेदेखि बजारमा के देखिराखेको छ त, लगभग R3 भने R3सम्म हामीले 3045सम्मको छोटो टार्गेट र अल्टिमेट टार्गेट 3200 बजारले जान सक्ने देखिराखेको छ। त्यसकारण हजुरले पनि स्टकहरू जुनसुकै स्टकहरू भए पनि होल्ड गर्नुहोस् र अब जुनसुकै भन्दा पनि राम्रो स्टकहरू होल्ड गर्नुहोस् र राम्रो किसिमको यसले के दिनेछ, रिटर्नहरू दिने मैले देखिरहेको छु। यो एरियाको टार्गेट लिएर राख्न सकिन्छ र स्टक वाइज फरक फरक किसिमको टार्गेट हुनेछ है साथीहरू। तपाईँसँग अब हाइड्रो पावर छ भनेदेखि केही घटेको हुनसक्छ, लो क्याप हाइड्रो पावरहरू रहेको छ भनेदेखि केही घटेको हुनसक्छ र हाई क्याप स्टकहरू रहेका छन् भनेदेखि केही बढेको देखिरहेको छ। र एमएसिडीबाट यसैमा हामीले चर्चा गरौँ भनेदेखि एमएसिडीमा के गरिराखेको छ त, आरएसआईमा के गरिराखेको छ त्यो पनि हेरौँ। र आरएसआई पनि ट्याक्कै यो फेरि 50को यसले के गर्न सक्छ भन्दाखेरि एकदमै स्टिल बुलिस मोमेन्टम यहाँ हेर्न सकिन्छ है आरएसआईमा। यो एरियादेखि हामीले हेर्छौँ भनेदेखि ट्याक्कै सपोर्टमा आएको छ अहिले, सपोर्टदेखि बाउन्स ब्याक पनि हुन सक्यो, होइन भनेदेखि बढी घट्यो भनेदेखि 54को लेभलसम्म घटेर त्यसपछि बाउन्स ब्याक हुन सक्ने मैले देखिरहेको छु। स्टिल रूपमा एकदमै एग्रेसिभ बुलिस रहेको छ। र एउटा गुड न्युज के छ भन्दाखेरि यहाँ हेरौँ है, विकलीमा एमएसिडीमा के गरिदिएको छ भन्दाखेरि बाइक क्रस ओभर आएर यहाँ हेरौँ त पुरै भ्यालिड समेत भइसकेको छ, त्यो पनि माथिल्लो रेन्जमा नै भनेदेखि केही दिन यो हप्ता करेक्सन आएर अघिल्लो हप्तादेखि के हुनसक्छ, बढ्न सक्ने देखिरहेको। किन भन्दाखेरि बजार एकदमै माथि गएको थियो, हेरौँ त बोलिन्जर ब्यान्डभन्दा पनि बजार माथि गएको कारणले गर्दाखेरि यो हप्ता करेक्सन आएर अघिल्लो हप्तामा के हुनसक्छ, करेक्सनलाई सिद्ध्याउन सक्ने देखिराखेका छौँ। बाइङ अपर्च्युनिटी मैले मल्टिपल टाइम भनिराखेको छु। यो एरिया है 2770सम्म 80सम्म आयो भनेदेखि आउनुहोला र मिडल ब्यान्डसम्म टेस्ट गरेर त्यसपछि बाउन्स ब्याक शानदार किसिमको पनि गर्न सक्छ है। यो एरिया 2684 भन्दा माथि यो लेभल 2700, यो 2780को लेभलबाट शानदार किसिमको र्यालीहरू अघिल्लो हप्ता, यो हप्तामा अब त्यति खासै किसिमको वृद्धि अघिल्लो अन्तिम दिन रहेको छ भन्दाखेरि एक लेभलको शानदार र्यालीहरू अघिल्लो हप्तादेखि अथवा नयाँ महिना चैत्र महिनादेखि देख्न सकिने मैले देखिरहेको छु। स्टिल होल्डमा हुनुहुन्छ भनेदेखि राम्रो किसिमको प्रोफिटहरू जनरेट गर्ने मैले देखिरहेको छु। र अब जाउँ हामी स्टक वाइज है, एकदमै राम्रो स्टकहरू एसटिएचपिसी मैले मल्टिपल टाइम यसलाई बाइङको लागि सजेसन गरिराखेको स्टक हो। आज केही सेलिङ भोल्युम परे पनि त्यति खासै किसिमको सेलिङ आज यसमा देखिएन, मात्र कति अङ्क भन्दाखेरि 0.9 के भएको छ, गिरावट भएको छ। राम्रो किसिमको यहाँ सपोर्ट बेस बनाएको छ है। यसले कस्तो किसिमको बेस बनायो एकचोटि ब्याक गरेर है, प्रिभियस पहिलेको पनि देखाउन चाहन्छु। यहाँ हेरौँ है, यो एरियामा मल्टिपल टाइम के गरेको थियो, यस्तै किसिमको धागावाला क्यान्डलहरू बनाउँदै यसले के थियो, त्यसपछि लगभग 2 हप्तापछि शानदार किसिमको र्यालीहरू दिएको थियो भने यस्तै किसिमको एकुमुलेसन जोन यहाँ पनि चलिराखेको छ। कम्तीमा पनि 2 हप्तापछि अथवा अघिल्लो हप्तापछि भन्नुपर्छ शानदार किसिमको एउटा र्याली हामीले देख्नेछौँ। र त्यो र्याली हाम्रो कम्तीमा पनि यो एरिया है 250 भन्दा माथिको पहिलो टार्गेट हजुरले लिनुहोला, त्यसपछिको टार्गेट 270सम्म अघिल्लो महिनासम्म यो पुग्न सक्ने देखिरहेको छ र स्टिल रूपमा होल्ड गर्न सकिन्छ है। अर्को र एकेजेसिएललाई पनि हजुरले के गर्नु होला भन्दाखेरि वाच लिस्टमा है मल्टिपल टाइम यो एरियामा एकुमुलेसन चलिराखेको जस्तो मैले देखिराखेको छु, अथवा के भइराखेको छ भन्दाखेरि शानदार किसिमको र्यालीहरू बजारमा आउनुको लागि कुनै पनि स्टक बढ्नु छ भनेदेखि यहाँ हेरौँ साइडवेज बिताउँछ है। यस्तै किसिमको साइडवेज बिताएर के गर्न सक्छ, एक लट र्यालीहरू यसले दिन सक्छ र टार्गेटहरू भनेको 267देखि लिएर यो अल्टिमेट हाईलाई बिट गर्ने मैले देखिराखेको छु है। राम्रो किसिमको स्टक रहेको छ। विकलीमा पनि हेरौँ पोजिटिभ भोल्युम परेको छ, शानदार भोल्युम परेको छ भन्दाखेरि यो लेभलमा हजुरले के गर्न सक्नुहुन्छ, इन्ट्रीको लागि 215सम्म आयो भनेदेखि अथवा 210-15को बिचमा आउँछ भनेदेखि यसलाई हेर्न सकिन्छ है। त्यसै गरेर अर्को मैले स्टक जुन चर्चा गरिराखेको थिएँ यसलाई हेर्न सकिन्छ। र माउन्टेन हाइड्रो पावर हाम्रो पहिलेदेखि पनि वाच लिस्टमा रहेको स्टक हो। एक र्याली छिट्टै नै यो है लगभग राम्रो किसिमको वृद्धि हुने स्टकमध्ये यो देखिराखेको छ। 386सम्म जान सक्छ र घटेको अवस्थामा यसलाई लिन सकिन्छ। भोल्युम हेरौँ त, एग्रेसिभ किसिमको भोल्युम यो हप्ताको अन्तिम कारोबार दिनमा मात्रै आएको भोल्युम हेरौँ त, हप्ताको भन्दा पनि आज आएको कारोबार दिनमा 2,12,000 भन्दा बढीको भोल्युम आएको छ। यसले लगभग यो एरियालाई छिट्टै नै टच गर्नेछ, छ भनेदेखि होल्ड गर्न सकियो र राम्रो किसिमको रिटर्नहरू यसले दिन सक्ने मैले देखिरहेको छु। र यसको टार्गेट निकै नै माथि छ है साथीहरू, एकदमै माथि टार्गेट रहेको छ। कम्तीमा पनि यसले 500सम्म टच गर्न सक्छ र यहाँदेखि बढ्नको लागि यससँग निकै नै ठुलो स्पेसहरू रहेको छ। यहाँदेखि पनि अझै पनि हजुरले बाई गर्नु पहिलो टार्गेट नै 23%, त्यसपछिको टार्गेट हेर्नु त 3% जतिको टार्गेटहरू यसले मिट गराउन सक्छ र छोटो समयमा हामीले टार्गेट भनेको 378सम्मको टार्गेटहरू लिन सक्छौँ। भोल्युमहरू परिराखेको छ। यो एरियामा पनि शानदार किसिमको र्यालीहरू लिएको थियो र यस्तै किसिमको भोल्युमहरू हामीले देखेका थियौँ है, वाच लिस्टमा राख्न सकिन्छ। त्यसै गरेर अर्को हाम्रो वाच लिस्टमा रहनेछ सोनालाई हेर्न सकियो। मेन्युबाट के भएको छ भन्दाखेरि घटिराखेका छन् स्टकहरू, मैले पहिले पनि बताएको थिएँ। यसलाई हामीले तल्लो रेन्जहरूमा उठाउन सकिन्छ र यसको अब बाइङ रेन्जको मात्रै कुरा गर्ने भनेदेखि यसलाई अब हजुरले बाई गर्नुको लागि कम्तीमा पनि 480को एरिफेरीमा उठाउनु होला है साथीहरू। एकदमै बजार घटिराखेको छ, मजाले एक लट यो एरियासम्म बजारले दिनेछ हजुरलाई 80सम्मको, 80-85सम्मको टार्गेटहरू आउँछ भनेदेखि त्यो अवस्था क्याच गर्न सक्नुहुन्छ। राम्रो किसिमले बढ्न सक्छ। फेरि टार्गेट 544सम्म 80मा बाई गरेर 44सम्मको टार्गेटहरू लिनेछौँ। यसलाई एमएसिडीबाट त्यसै गरेर आरएसआईबाट हेर्छौँ भनेदेखि स्टिल बुलिस नै रहेको छ, त्यति डराउनु परेन। आरएसआईमा केही करेक्सन देखिएको छ, एक लेभलको करेक्सन, त्यसपछि फेरि बढ्न सक्ने देखिरहेको छ। यस्तै किसिमको र्यालीहरू एक लट लिन सक्छ। यहाँ पनि सेलिङ हेरौँ त, यो एरियामा सेलिङ आएको थियो भन्दाखेरि 490 80को रेन्जहरूमा आउन सक्छ। त्यो अवस्था भनेको बाइङको लागि मैले देखिरहेको छु है। त्यसै गरेर अर्को स्टक हाम्रो रहेको छ साहसलाई हेर्नु होला है। र साहस ऊर्जा एकदमै राम्रो करेक्सनहरू निम्त्यायो। त्यसपछि के भइरहेको छ भन्दाखेरि राम्रो बाइङ रेन्जमा ट्याक्कै यो एरिया भनेको हाम्रो 512को लेभल आयो भनेदेखि मजाले यसलाई के गर्न सकिन्छ, लङ पोजिसनका लागि पनि उठाउनु होला। र छोटो समयको टार्गेट भनेको 578सम्मको टार्गेट एकदमै लगभग बजार बढ्छ भनेदेखि यसले विथ इन अ विकमा यो एरियाको टार्गेटहरू मिट गराइदिन्छ है। त्यसै गरेर दोस्रो टार्गेट 634, अल्टिमेट टार्गेट 700सम्मको हामीले टार्गेटहरू सेट गर्न सकिन्छ। एकदमै यसको 1:1को राइट सेयरको पनि चर्चा रहेको छ। 700सम्मको टार्गेटहरू यसमा मिट हुन सक्ने देखिरहेको छु। छ भनेदेखि स्टिल रूपमा के गर्न सक्यो, होल्ड अथवा यो तल्लो रेन्जहरूमा बाइको लागि पनि हेर्न सकिन्छ। त्यसै गरेर अर्को स्टक भनेको एनडब्लुसिएल है। एनडब्लुसिएललाई पनि मल्टिपल टाइम हामीले के गरेका थियौँ भन्दाखेरि बाइङ पोजिसनहरूमा राखेका थियौँ। यो जुन प्यारल यो च्यानलमा जुन गइराखेको छ अप ट्रेन्डमा हेरौँ त बजार मजाले गइराखेको छ भन्दाखेरि ट्याक्कै सपोर्टको जोनमा आएको छ। कि त यो एरियामा हजुरले बाई गर्नुको लागि हेर्नु पर्यो कि त 1000को रेन्ज है, 1000को रेन्जमा आइदियो भनेदेखि सुनमा सुगन हुनेछ र बुलसम्मको लागि लामो र्यालीहरूमा छोटो समयको लागि 1200 इजिली टच गर्नेछ र यो चेन्ज पनि हुनेछ मैले देखिरहेको छु। विथ इन अ मन्थ है यसले के गर्न सक्छ भन्दाखेरि यो एरियालाई बिट गर्न सक्ने देखिरहेको छु। ट्याक्कै ट्रेन्ड लाइनको पनि के भएको छ, विकलीमा पनि ब्रेकआउट गरेर माथि सस्टेन भएको छ भन्दाखेरि रिटेस्ट गर्नुको लागि आएको छ। यो एरियासम्म आउँछ भनेदेखि 1033सम्म बाइङ रेन्ज रहनेछ र कम्तीमा यसको पिभोटबाट हामीले विकलीमा टार्गेट हेर्छौँ भनेदेखि 1358 पहिलो टार्गेट र 1700सम्म यसले बुलसम्ममा जान सक्ने देखिरहेको छु। स्टिल होल्ड गर्ने साथीहरूले जित्नुहुनेछ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ जुन रहेको छ एसपिएचएल रहेको छ, सयपत्री हाइड्रो पावर फेरि बाइङ जोनमा आएको छ। आज ट्याक्कै सपोर्टमा आएको छ भन्दाखेरि यो भनेको एकदमै म्यासिभ रूपमा हजुरलाई बाइङ अपर्च्युनिटी हुनेछ। भोल्युम पनि के भएको छ, खासै किसिमको आएको छैन भन्दाखेरि यो लेभलसम्म भनेको हाम्रो buying zone, previous accumulation zone पनि के रहेको थियो, यो एरिया नै एकुमुलेसन भएको जोन रहेको थियो, त्यही एरियामा फेरि सस्टेन भएको छ भन्दाखेरि स्टिल रूपमा बाई गरेर यसमा टार्गेटहरू 900, त्यसै गरेर 1200सम्म टार्गेट पर्सनल रूपमा देखिरहेको छु। र एकपटक ट्याक्कै यो है 700 800को रेन्जहरूमा आएर त्यसपछि राम्रो किसिमको बुम किसिमको बढ्न सक्छ। मल्टिपल टाइम मैले यहाँ देखाउन चाहेँ, यो एरिया, यो एरिया, यो एरिया, यो एरिया ट्याक्कै सपोर्टमा आएर के भएको छ, मल्टिपल टाइम वृद्धि भएको हामीले देखिराखेका छौँ भन्दाखेरि घटेर आइदियो भनेदेखि पनि यो 737सम्म मजाले एकुमुलेसन र लगभग 1200 हजार प्लसको टार्गेटहरू लिन सकिन्छ। नबढेको स्टकमध्ये मैले यो स्टक नै देखिरहेको छु है साथीहरू। र त्यसै गरेर अर्को अन्तिम स्टक हामी चर्चा गर्नेछौँ जुन रहनेछ ब्याङ्किङ सेक्टरबाट केबिएललाई हेर्न सकिन्छ। केबिएलको कुरा गर्दाखेरि केबिएलले के गरेको छ भन्दाखेरि यहाँ हेरौँ त, फेरि घटेर आइराखेको छ। 208को लेभलमा ब्याङ्किङ सेक्टरहरू मिल्छ भनेदेखि मजाले उठाउन सकिन्छ। यहाँदेखि यो ट्रेन लाइनको ड्रप गर्छौँ भनेदेखि ट्याक्कै यो ब्रेकआउट दिएको स्थान पनि कति 193देखि यसले 204मा ब्रेकआउट दिएको थियो, माथि बढेको छ, करेक्सन आएको छ। एक लेभल ब्याङ्किङ सेक्टरमा करेक्सन रहेको छ भन्दाखेरि अब बढ्छ भनेदेखि 250सम्मको छोटो टार्गेट, अल्टिमेट आएको टार्गेटहरू लिन सकिन्छ। र सबै स्टकहरूमा आरएसआई एमएससिडी लगाएर हेर्नुहोला, राम्रो किसिमको जुन बाइङ जोनमा आएका स्टकहरू ती स्टकहरूलाई बाई गर्न सकिन्छ। केबिएलको ट्याक्कै 50को लेभलमा आरएसआई आएर त्यसपछि यहाँ बोलिन्जर ब्यान्डमा एमएससिडीमा पनि के पोजिटिभ एरियामा नै बाई हुन्छ भनेदेखि विकलीमा शानदार र्याली आउने मैले देखिरहेको छु। हजुर पनि अध्ययन गरेर लगानी गर्नुहोला। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्, नमस्कार।